दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 10 गते, आज आइतबार जुलाई 26 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः विशेष गरी फेरि दुश्मन रहेका नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको स्वर्ग र नर्कको एउटै बाटो हुने भयो, यसबारे विशेष रिपोर्ट छ। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले बालेन सरकारलाई ढाल्न के के रणनीति बुन्दैछन्, भित्रभित्र कस कसलाई उचाल्दैछन्, एकै दिन सरकारलाई ढाल्ने रणनीति के के छ त यसबारे विशेष रिपोर्ट छ। देशमा देखा परेको निरङ्कुशता विरुद्ध सङ्घर्ष गर्न कम्युनिस्ट आन्दोलन एकबद्ध हुनुपर्ने प्रचण्डको स्पष्ट धारणा। केपी शर्मा ओली र प्रचण्डको सहमतिमा माधव कुमार नेपाल असन्तुष्ट। फेरि स्वर्ग र नर्कको यात्रामा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड। जनता झुक्काउने खेलो मेसो कि अब केही गर्छौँ भन्ने अठोट त यसबारे पनि विशेष रिपोर्ट छ। नेकपा एमाले नेकपा सहमतिपछि काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने, हामी 100% गल्ती गर्न सहमत भएनौँ। प्रदेश सरकारमा एमाले नेकपा गठबन्धन गर्ने सहमति, 5 प्रदेश नेतृत्व भागबण्डा टुङ्गियो। डाक्टर गोविन्द केसीसँग वार्ताका लागि शिक्षा सचिव धनगढीमा। प्रदेशमा नेकपा एमाले नेकपा सत्ता सहकार्य गर्दै रोल्पामा पहिरोमा पुरिएका दुई महिलाको मृत्यु, एकजना घाइते। नेकपा एमाले भन्यो, काङ्ग्रेसको दिशाहीन नीतिको अलमल चिर्न नेकपासँग मिल्नु परेको हो। केपी शर्मा ओली र प्रचण्ड बीच मिल्यो भागबण्डा। कोशी, बागमती र लुम्बिनी नेकपा एमालेलाई, कर्णाली र सुदूरपश्चिम नेकपालाई। ओली र प्रचण्ड मिलेपछि माधव कुमार नेपाल किन झस्किए त यसबारे विशेष रिपोर्ट छ। चुच्चे नक्सा सहित तयार भयो नयाँ सिक्का, किन विरोधीहरूले बालेन विरुद्ध उचालेका थिए त यसबारे पनि विशेष रिपोर्ट छ। नाटकीय रूपमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी पतन पनि त्यसै गरी हुन्छ भन्दै शङ्कर पोखरेलको आरोप। ऊर्जा मन्त्रीको निर्देशनपछि बिजुली बिलमा भ्याटबारी राजस्वसँग राय माग। सेती अस्पतालले भन्यो, डाक्टर गोविन्द केसीमा कमजोरी देखिन थाल्यो, बोल्न र हिन्डुल गर्न असहज हुन थाल्यो। महेश बस्नेतको टिप्पणी। केपी शर्मा ओलीले 11 जना सल्लाहकार राख्दा विरोध गर्थे, बालेनले पुर्याएछन् 27। र दर्शक महानुभावहरू, नेकपासँग 3 बुँदे सहमतिपछि सूर्य थापाले भने स्थानीय निर्वाचनमा तालमेलको दिशा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, फेरि स्वर्ग र नर्कको यात्रामा केपी शर्मा ओली र प्रचण्ड होमिएका छन्। दर्शक महानुभावहरू, बारम्बार जनताहरूलाई कुर्सीको लागि झुक्क्याउने यी नेताहरू अब फेरि मिल्न थालेपछि चर्को आलोचना हुन थालेको छ। बारम्बार नेपाली जनताहरूले चुनावमा नेकपा तथा ओली र प्रचण्डलाई जिताएर पठाए, तर उनीहरू कुर्सीको लागि लिप्त भएर लडाइँ गरेर छुटिएपछि फेरि पनि दर्शक महानुभावहरू अब शक्ति क्षीण भएपछि उनीहरू एक भएको आरोप लागेको छ। क्याप्टेन रामेश्वर थापाको घरमा नेपाली काङ्ग्रेससँग 7 बुँदे सहमति गरेर भोलिपल्ट बिहानै बालुवाटार पुगेका एमाले अध्यक्ष केपी ओली तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्दै थिए, किन सुर्ता मान्नुहुन्छ कमरेड, स्वर्ग नर्क जता गए पनि सँगै जाउँला। दर्शक महानुभावहरू, त्यो बेलाको यो भनाइले यति बेला निकै भाइरल पाएको छ। बाँचुन्जेल सहकार्य त छँदैछ, मृत्यु पश्चातको यात्रा गर्ने अठोट दिएका ओलीको कपट पटाक्ष हुन समय लागेन। 2081 असार 18 गते छरपष्ट भइहाल्यो। ओली प्रचण्डसँगको स्वर्ग नर्कको यात्रामा होइन, पुश्तैनी प्रतिस्पर्धीका रूपमा रहेको नेपाली काङ्ग्रेससँगको दिगो सहकार्यमा पुगिसकेका थिए। 2081 असार 17 गते मध्यरात नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार 2083 असारसम्ममा केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने, त्यसपछि चुनावी सरकारको नेतृत्व काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले गर्ने। दर्शक महानुभावहरू, यी सबै सहमतिलाई भुलेर यति बेला उनीहरूको शक्ति क्षीण भएपछि प्रचण्ड र दर्शक महानुभावहरू केपी शर्मा ओली फेरि मिलेका छन्।
उक्त सत्ता बाँडफाँड लामो समय टिकेन। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ता पलट गरेसँगै समाप्त भइदियो। असार 17 गतेको मध्यरातको समझदारीले काङ्ग्रेससँगको सहकार्यको ढोका मात्रै खुलेको थिएन। एमाले र तत्कालीन माओवादी केन्द्र तथा अहिलेको नेकपाबीच तिताकतालाई कहिले नमेटाउने घाउको तहमा पुर्याएको थियो। नेकपा तितर बितर बनेपछिको लामो समयसम्मको बेमेल र तिक्तता चिरेर 2080 फागुनमा ओली र प्रचण्ड पुनः सहकार्यको ढोका खोल्न तयार भएका थिए। तर 5 महिना नपुग्दै ओलीले राजनीतिक बदला लिएर आफूलाई सरकारबाट हटाउन भूमिका खेलेको प्रचण्डको बुझाइ थियो। दर्शक महानुभावहरू, यी तिक्रम र मिक्रम गरेर अब फेरि हिजो मध्यरातमा दर्शक महानुभावहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल मिलेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? सत्ता कुर्सी र पावर बिना बस्न नसक्ने यी पुराना दलका नेताहरू दर्शक महानुभावहरू फेरि एकपटक प्रदेशमा मिलेका छन्। प्रदेश अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्नेछ भने कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपाले गर्नेछ। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकार गठन तथा सञ्चालनका विषयमा सहमति भएको छ। प्रदेश सभाहरूमा सहकार्य गर्दै संयुक्त सरकार गठन गर्ने सहमति पत्रमा शनिबार एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। सहमति पत्र अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेश सरकारको नेतृत्व एमाले गर्ने भनेको छ भने कर्णाली र सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व नेकपाले गर्नेछ। यस्तै मधेस र गण्डकी प्रदेशमा सरकार गठनका विषयमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलसँग समेत परामर्श गरेर सरकारको नेतृत्व र सहभागिताको स्वरूप तयार पारिने उल्लेख गरिएको छ। यसरी बजेट निर्माणका क्रममा प्रदेश सभामा देखिएका असमझदारी, बजेट विनियोजनको अव्यवस्थता तथा अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्याको समाधान गर्दै राजनीतिक स्थिरता, सुशासन, समृद्धि र प्रादेशिक विकासलाई तीव्र बनाउने उद्देश्यसहित सहमति गरिएको यी नेताहरूले सहमति पत्रमा उल्लेख गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले नेकपाको सहमतिपछि काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले हामी 100% गल्ती गर्न सहमत नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सातै प्रदेशमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी मिलेर सरकार बनाउने प्रस्तावप्रति काङ्ग्रेस सहमत नभएको बताएका छन्। उनले प्रदेश सभालाई प्रतिपक्षविहीन जस्तै बनाउने गरी तीन प्रमुख दलले सबै प्रदेशमा सरकार गठन गर्नु लोकतान्त्रिक अभ्यासका दृष्टिकोणले 100% गल्ती हुने भएकोले त्यसमा काङ्ग्रेस सहमत नभएको स्पष्ट पारेका छन्। शनिबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै शर्माले भने, 100% गल्ती गर्न हामी 1% पनि सहमत भएनौँ। शर्माका अनुसार शुक्रबार अपराह्न काङ्ग्रेस सभापति गगन थापा, उपसभापति, महामन्त्री, काङ्ग्रेसका 4 मुख्यमन्त्री, प्रदेश सभापतिहरू सहित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले यस विषयमा एकमतका साथ स्पष्ट धारणा बनाएको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, केपी शर्मा ओली प्रचण्डको सहमतिमा माधव कुमार नेपाल भने असन्तुष्ट बनेका छन्। शनिबार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेशहरूमा सरकार बनाउने विषयमा सहमति जुट्यो। उक्त सहमति पत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेका छन्। दुई नेताबीचको सहमतिमा प्रदेश नै तोकेर सरकार बनाउने उल्लेख गरिएको छ। सहमति अनुसार 3 प्रदेशमा एमाले र दुई प्रदेशमा नेकपाले नेतृत्व गर्ने उल्लेख गरिएको छ। तर यो सहमतिबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपाल भने त्यति सन्तुष्ट देखिएका छैनन्। शनिबार सहमतिपछि बाहिरिएको तस्बिरमा सहसंयोजक नेपाल कतै देखिएनन्। उक्त फोटोमा एमालेका तर्फबाट केपी शर्मा ओली र उपाध्यक्ष विष्णुप्रसाद पौडेल तथा नेकपाका संयोजक प्रचण्डसहित वर्षमान पुन र महेन्द्र बहादुर साई देखिएका छन्। पार्टीका एक नेताका अनुसार सहकार्यका विषयमा यसअघि भएका छलफलमा पनि नेपाल सहभागी थिएनन्। सत्ता केन्द्रित गठबन्धन गर्दा राम्रो सन्देश नजाने नेपालको तर्क छ। ओलीको शैली र प्रवृत्तिलाई यसै पनि जनताले मन पराएका छैनन्। अर्कोतर्फ सत्ता केन्द्रित गठबन्धन गर्दा बाहिर राम्रो सन्देश जाँदैन, माधव नेपालको भनाइ उद्धृत गर्दै ती नेताले भने। बनाउने नै भए काङ्ग्रेस र अन्य दल समेतको सहभागिता हुने गरी सर्वदलीय सरकार बनाऊ भन्ने तर्क नेपालको रहेको ती नेताले बताएका छन्। अध्यक्ष ओली र संयोजक प्रचण्डबीच भएको सहमति अनुसार।
कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमाले गर्ने र कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, चुच्चे नक्सासहित नयाँ सिक्का तयार भएको छ, तर विरोधीहरूले चर्को विरोध मात्रै गरेका थिए। बालेन सरकारले चुच्चे नक्सा हटायो, भारतसँग झुट्यो लगायतका अफवाह फैलाइएको थियो। राष्ट्र बैंक ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्री परिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था रहेको छ। यसैबीच सरकारले 1 रुपियाँको सिक्कामा चुच्चे नक्सा सहितको डिजाइन तयार पारेको छ। उक्त डिजाइनमा आकाश भैरवको चित्र पनि राखिएको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार उक्त डिजाइन मन्त्री परिषद बैठकबाट पास भएर अर्थ मन्त्रालय हुँदै नेपाल राष्ट्र बैंक पुगिसकेको छ। यसअघि नेपाल राष्ट्र बैंकले मुस्ताङको घार गुम्बासहित तस्बिर राख्ने गरी स्वीकृतका लागि पठाएको डिजाइनलाई मन्त्री परिषदले फिर्ता गरिदिएको थियो। राष्ट्र बैंकलाई 1 रुपियाँको सिक्काको प्रस्तावित डिजाइन परिमार्जन गरेर नयाँ प्रस्ताव बनाएर ल्याउन सरकारले भनेको थियो। राष्ट्र बैंक ऐनमा कुनै पनि नोट वा सिक्काको डिजाइन स्वीकृत गर्दा वा डिजाइन परिवर्तन गर्दा त्यसलाई मन्त्रिपरिषदबाट स्वीकृत गराउनु पर्ने व्यवस्था रहेको छ। राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले नयाँ सिक्कामा नेपालको नक्सा नहट्ने जानकारी समेत आफूलाई भएको बताएका हुन्। नेपालको नक्सा बिना नयाँ सिक्काको डिजाइन बन्दैन भन्ने कुरा मेरो जानकारीमा आएको छ, उनले भनेका छन्। तर तौल र आकारमा भने परिवर्तन गर्न लागि जानकारी दिए। हाल रहेको 1 रुपियाँको सिक्का तयार पार्दा त्योभन्दा बढी मूल्य पर्न गएकाले भार कम गर्ने गरी तौल र आकारमा परिमार्जन गर्न लागि पनि जानकारी प्राप्त भयो। यसअघि पनि केही तौल घटाउन खोजिएका थियौँ। अहिले 1 रुपियाँको सिक्कालाई पैसाभन्दा पनि बढी पर्दछ, उनले भने। अहिले भइरहेको सिक्कामा प्रयोग भएको धातु भनेको मिश्रित हो। त्यो धातुलाई हामीले परिवर्तन गरेर स्टिल मात्रै राख्न खोजेको उनले बताएका छन्। दर्शक महानुभावहरू, यो सरकारको यो कदमलाई तपाईहरूले कसरी लिनु भएको छ? उता भारतमा पनि दर्शक महानुभावहरू नेपाल झुक्यो भनेर अफवाह फैलाइएको। दर्शकबिन, यसैबीच यता सेती अस्पतालले डाक्टर गोविन्द केसीमा कमजोरी देखिन थाल्यो, बोल्न र हिन्डुल गर्न असहज भएको बताएको छ। 3 दिनदेखि धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीमा कमजोरी देखिन थालेको छ। सेती प्रादेशिक अस्पतालले शनिबार साँझ जारी गरेको प्रेस विज्ञप्ति अनुसार केसीमा कमजोरीका कारण बोल्न र हिन्डुल गर्न केही असहजता देखिएको उनले उल्लेख गरेका छन्। यस्तै डाक्टर केसीले आफ्नो अनसन जारी राख्दै सुगर बढाउने औषधि सलाइन लिन अस्वीकार गरिरहेको अस्पतालले जनाएको छ। अस्पतालले चिकित्सकहरूको 4 सदस्यीय उपचार टिम गठन गरेर डाक्टर केसीको 24 घण्टा सघन अनुगमन गरिरहेको पनि प्रेस विज्ञप्तिमा भनिएको छ। डाक्टर केसीले विभिन्न माग राख्दै बिहिबारबाट धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालाबाट अनसन थालेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि शनिबार बिहान उनलाई धर्मशालाबाट सेती प्रादेशिक अस्पतालमा सारिएको थियो। उनलाई अस्पतालको आइसियुमा समेत राखिएको जानकारी प्राप्त भएको छ। यता भने सरकारले डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा तथा खेलकुद मन्त्रालयका सचिव चुरामणि पौडेललाई धनगढी पठाएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता रोल्पामा पहिरोमा पुरिएका 2 महिलाको मृत्यु भएको छ, एकजना घाइते भएका छन्। रोल्पाको सुनछाहारी गाउँपालिका 1 सिरम स्थित दाबाङ लेकमा पहिरोमा पुरिएका 2 महिलाको शव भेटिएको छ भने एकजना घाइते भएका छन्। शनिबार दिउँसो गाई बाख्रा चराउँदै गरेका स्थानीय 51 वर्षीय असौजी घरती मगर र 36 वर्षीय अमरा घरती मगर अचानक खसेको पहिरोमा पुरिएका थिए। स्थानीय र प्रहरीको सहयोगमा घटनास्थलबाट साँझ दुवैजनाको शव निकालिएको थियो। घटनामा 60 वर्षीय कुले घरती मगर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रनाउ पञ्चकुमार बाखुले जानकारी दिएका छन्। उनलाई उपचारका लागि सेरम स्वास्थ्य चौकीमा पठाइएको पनि बताइएको छ। पहिरोमा 4वटा बाख्रा र 2वटा गाई समेत पुरिएको ती चौपायालाई पनि बाहिर निकालिएको हो। थापा चौपायाको खोजी तथा उद्धार कार्य जारी रहेकाले प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, बर्खाको समयमा यति बेला बाढी पहिरोले विटण्ड मचाइराखेको छ। तपाईँहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपासँग 3 बुँदे सहमति भएपछि सूर्य थापाले स्थानीय निर्वाचनमा तालमेलको दिशा भनेका छन्। नेकपा एमालेका नेता सूर्य थापाले नेकपासँगको सहकार्य स्थानीय तहको निर्वाचनमा तालमेलको दिशा अगाडि बढेको बताएका छन्। हिजो नेकपा एमाले अध्यक्ष र केपी शर्मा ओलीका बीच संयोजक प्रचण्डले प्रदेशमा सत्ता सहकार्य गर्ने सहमति पत्रमा हस्ताक्षर गरेका पछि उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, प्रदेश सरकारमा सहकार्य, दुई कम्युनिस्ट पार्टीबीच कार्यगत एकता र स्थानीय निर्वाचनमा तालमेलको दिशा, साथै प्रदेश सरकारमा सहकार्य गर्ने तीन बुँदे सहमति भएसँगै एमाले र नेकपाबीच फेरि सहकार्य सुरु भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय यो गठबन्धन गरेर जनता झुक्काउने खेलोमेसो नचल्ने भनी जनताहरूले बताइराखेका छन्। तर अब फेरि पुराना नेताहरू त्यही खेलोमेसोमा लागेपछि दर्शक महानुभावहरू, जनता कतिपयले आक्रोश पनि भएका छन् र कतिपयले यो सत्ता केन्द्रित राजनीति भएको पनि बताउने गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेको सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाहले 27 जनाको सचिवालय बनाएको प्रति असन्तुष्ट जनाएका छन्। विगतमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 11 जनाको सचिवालय बनाएको उनको भनाइ छ। उनले भनेका छन्, गत वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सल्लाहकार 11 जना थिए। अहिले बालेन प्रधानमन्त्री हुँदा 27 जना पुगेछन्। मन्त्रीमण्डल सानो बनाएर राज्यको ढुकुटी बचाए भनेर हल्ला गर्ने बालेनहरू हिजो हटाइएका मन्त्री र सांसदहरूका पिए तथा सल्लाहकारहरूलाई पुनः नियुक्ति दिएर राज्य कोषबाट तलब सुविधा दिएर राखेका छन्। उनले भने, मन्त्री घटे पनि नियुक्ति र खर्च नघटेको भन्दै राज्यमाथि थप आर्थिक बोझ थपरिएको जिकिर गरेका छन्। हिजो अरूलाई आलोचना गर्नेहरू आज आफै पद, नियुक्ति र सुविधाको जालो विस्तार गरिरहेको समेत उनले आरोप लगाएका छन्। दर्शकवृन्द, यसैबीच यता ऊर्जा मन्त्रीको निर्देशनपछि बिजुली बिलमा भ्याटबारे रासपासँग राय माग गरिएको छ। नेपाल विद्युत प्राधिकरणले असारमा खपत गरिएको बिजुलीको बिलको साउनमा भ्याट लिएको विषयमा आन्तरिक राजस्व विभागसँग राय माग गरेको छ। बिजुलीमा भ्याट साउनदेखि उठाउनु पर्ने सरकारले असारबाटै असुलेपछि यति बेला त्यसको दर्शक महानुभावहरू आलोचना पनि भएको थियो। शीर्षकमा दर्शक महानुभावहरू समाचार प्रकाशित भएपछि त्यसको पनि आलोचना भएको। उक्त समाचारपछि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले विद्युत प्राधिकरणलाई उपभोक्तालाई अन्याय नहुने गरी समाधान गर्न निर्देशन दिएका थिए। सोही निर्देशनका आधारमा प्राधिकरणले विभागलाई पत्र पठाउँदै विभागसँग औपचारिक राय माग गरेको हो। आर्थिक ऐन 2083 अनुसार साउन 1 गतेदेखि विद्युत शक्तिमा मूल्य अभिवृद्धि कर भ्याट लागू हुने व्यवस्था भएको, तर असार महिनाको विद्युत खपतमा समेत भ्याट जोडेर बिल पठाइएको विषयमा देखिएको जनगुनासोप्रति मन्त्री श्रेष्ठले गम्भीर चासो भएको जानकारी प्राप्त भएको हो। असार महिनामा खपत भएको विद्युतको बिल साउनको पहिलो सातामा जारी गर्दा भ्याट समावेश गरिएको भन्दै उपभोक्ताबाट व्यापक जनगुनासो आएपछि मन्त्री श्रेष्ठले प्राधिकरणलाई विषयको कानुनी र व्यावहारिक पक्ष स्पष्ट गरी उपभोक्तालाई अन्याय नहुने गरी समाधान खोज्न निर्देशन समेत दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई तमासा देखाउन छाडेर जनताका समस्याप्रति संवेदनशील र जिम्मेवारी हुन आग्रह गरेका छन्। प्रदीप नेपाली स्मृति पत्रकारिता पुरस्कार समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले मुलुकमा बढ्दै गएको आत्मदाह, हत्याको प्रवृत्ति र नागरिकले भोगिरहेका पीडाप्रति सरकार गम्भीर हुनुपर्ने बताएका छन्। उनले सरकारले सञ्चार गृह र राजनीतिक दलका नेताहरूको घर अगाडि गाडी तेर्साएर शक्ति प्रदर्शन गर्ने जस्ता अपरिपक्व कार्य गर्न नहुने बताएका छन्। सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै नेता नेपालले नयाँ सरकारलाई काम गर्न र सिक्नका लागि 100 दिनको समय दिएको, तर बिहानीले दिनको सङ्केत गर्छ भने झैँ सरकारको सुरुवाती लक्षणहरू उत्साहजनक नदेखिएको उनले बताएका छन्। उनले भने, आज जनताका पीडा हामीले हरेक दिन सुनिरहेका छौँ। आत्महत्या तथा आत्मदाह पुमा पुग्ने निराशा घटनाहरू हामी सबैलाई गहिरो पीडा दिइरहेको छ। यस्तो अवस्थामा सरकार संवेदनशील बन्नुपर्दछ। तमसा देखाउने काम नगरी जिम्मेवारीपूर्वक शासन सञ्चालन गर्नुपर्ने माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप गरेपछि देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सरकार बनेपछि यति बेला प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, केपी शर्मा ओलीलाई यति बेला छटपटी लागेको छ। यसैबीच दर्शक महानुभावहरू, यी नेताहरूले वाम एकताको तुरुप फ्याल्न थालेका छन् र जनताहरूलाई झुक्काउन खोजिराखेको आरोप खेपेका छन्। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो। भारतको कोलकातामा 2006 वैशाख 10 गते स्थापना गरिएको नेपाल कम्युनिस्ट पार्टीको संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टी भने विभाजित भएर दर्जनौं टुक्रामा चिरा परेको छ। बिहिबार पुष्पलालको 48औं स्मृति दिवस मनाइरहँदा कम्युनिस्ट नेताहरूले पुनः वाम एकतामा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ हो। दर्शक महानुभावहरू, यति बेला केही सिप नलागेपछि, आफूहरूले गर्न नसकेपछि दशकौं कम्युनिस्टको हातमा यो देश थियो। तर दर्शक महानुभावहरू, जनतालाई बारम्बार झुक्क्याउने र अन्टन सन्टन हरकतहरू गरिरहने यी नेताहरूलाई यति बेला फेरि वाम एकताको याद आएको छ। कम्युनिस्ट पार्टीका नेताहरू संस्थापक नेताहरूको विषयमा समेत एकमत छैनन्, तर उनीहरू बेला बेला एकताको चर्चा भने गरिरहेका हुन्छन्। बिहिबार नेकपाका संस्थापक पुष्पलालको स्मृति दिवस मनाइरहँदा कम्युनिस्टका नेताहरूले वाम एकतामा जोड दिएका हुन्, जबकि दर्शक महानुभावहरू, एकता पहिले गरिसकेका हुन्। माधव नेपाल, केपी शर्मा ओली, झलनाथ खनाल एउटै पार्टीमा थिए। यता बाबुराम भट्टराई, प्रचण्ड पनि एउटै पार्टीमा थिए। पार्टीलाई टुक्रा टुक्रा बनाएर दर्शक महानुभावहरू, यति बेला दर्जनौं पार्टी बनाइसकेका यी नेताहरूले वाम एकताको तुरुप फ्याँकेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता ओली सुध्रिनेवाला छैनन्, नेतृत्वमा हुन्जेल सहकार्य असम्भव भएको नेकपाका नेता रञ्जित तामाङले बताएका छन्। नेकपा एमाले र नेकपा बीच सहकार्यको गृहकार्य भइरहेको बेलामा नेकपाका केन्द्रीय सदस्य रञ्जित तामाङले ओली नेतृत्वमा हुन्जेल सहकार्य पनि असम्भव भएको टिप्पणी गरेका छन्। नेकपा र एमाले बीच प्रदेश सरकारबाट सहकार्यको सुरुवात हुँदैछ, तर ओलीले हिजो एक कार्यक्रममा माओवादीबारे दिएको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउँदै उनले यस्तो बताएका हुन्। ओलीले माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो रोजेको आरोप लगाएका थिए। उनले भनेका थिए, माओवादीले सत्ता कब्जा गर्नका लागि हिंसात्मक बाटो उपयुक्त छ भनेर त्यो बाटो समात्यो, तर त्यस्ता यस्ता आगजानी, लुटपाट, तोडफोडका उपद्रवकारी, आतंककारी पूर्ण क्रियाकलापहरू गरेर समाजलाई आतंकको भयको नियन्त्रणमा राख्ने त्यस प्रकारका क्रियाकलापहरू गरे। वैधानिक सरकारलाई वैध आतंकपूर्वक आपराधिक क्रियाकलापबाट अपदस्थ गर्ने र असंवैधानिक काम गरेको आरोप लगाएका थिए। ओलीको यो अभिव्यक्तिप्रति उनले विमति राखेका हुन्। उनले भनेका छन्, ओली सुध्रिनेवाला छैनन्, उनी घटनाबाट शिक्षा लिने मान्छे हुँदै होइनन्। हिजो पुष्पलाल स्मृति दिवसका दिन व्यक्त उनको विचार सुनेर ओली नेतृत्वमा हुन्जेल सहकार्य पनि असम्भव रहेको उनले बताएका छन्। वाम कार्यगत एकता ध्रुवीकरण जरुरी भए पनि ओली प्रवृत्तिविहीन हुनुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, यसैबीच यता बाइकमा स्टन्ट गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्तालाई 500 रुपियाँ जरिमाना तिराइरहेको हो। चलिरहेको मोटरसाइकलमा उभिएर यात्रा गरेको भिडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद बब्लु गुप्तामाथि ट्राफिक प्रहरीले कारबाही गरेको छ। ट्राफिक प्रहरी कार्यालय लहानले सांसद गुप्तालाई ट्राफिक नियमन उल्लङ्घन गरेको भन्दै 500 रुपियाँ जरिमाना तिराएको हो। जरिमाना बुझाएपछि ट्राफिक प्रहरीले उनलाई जरिमाना रसिद हस्तान्तरण गरेको छ। यसअघि सामाजिक सञ्जालमा भिडियो भाइरल भएपछि कुराकानीमा सांसद गुप्ताले आफ्नो व्यवहारप्रति क्षमा याचना गर्दै कानुनी कारबाही स्वीकार गर्ने बताएका थिए। सांसद गुप्ताको स्टन्ट शैलीमा मोटरसाइकलमा उभिएर यात्रा गरेको भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो। अहिले ट्राफिक प्रहरीले कानुन अनुसार जरिवाना गरेर कारबाही प्रक्रिया पूरा गरेको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता हेमन्त प्रकाश ओली सुदर्शनले नेपालको अहिलेको अवस्था नव उपनिवेशिक अवस्था रहेको भन्दै दलाल पुँजीवाद व्यवस्थाले ल्याउने नै उपनिवेशिक नै भएको बताएका छन् र यो सरकार विरुद्ध आन्दोलन गर्ने उनले घोषणा गरेका छन्। 48औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा पुष्पलाल मित्रता केन्द्रले आयोजना गरेको वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै ओलीले यस्तो बताएका हुन्। सेना, प्रहरी, अदालत, कर्मचारी तन्त्र उही राखेर हामी विगतमा सरकारमा गएका थियौँ। उनले भने, अहिले साम्राज्यवादले नेपालको सेना कब्जा गरेर रवि र बालेन रासपाको मुखौटो लगाएर सरकार अपदस्थ गर्यो, जसका कारण राष्ट्रिय स्वाधीनताको प्रश्न अगाडि आएको यी नेताले बताएका छन्। ओलीले यस्तो अवस्थामा लुज फोरम निर्माण गरेर सबै अट्ने फोरम निर्माण गर्न तयार हुनुपर्ने समेत बताएका छन्। त्यसको लागि बालेन सरकार विरुद्ध वैकल्पिक स्वाधीन संयुक्त सरकार बनाउन देशभक्त वामपन्थी मिलेर राजनीतिक सम्मेलन गर्दै सङ्घर्षका कार्यक्रम घोषणा गर्नुपर्ने बताएका छन्। दर्शनी यसैबीच यता सरकारका प्रवक्ताले आइतबारको बिदा कायम रहने बताएका छन्। सरकारका प्रवक्ता सस्मित पोखरेलले आइतबारको बिदा लामो समयसम्म जाने बताएका छन्। शिक्षा तथा खेलकुद मन्त्री समेत रहेका पोखरेलले आइतबारको बिदा दीर्घकालीनसम्म अगाडि बढ्ने बताएका छन्। शिक्षा मन्त्री पोखरेलले शिक्षा पत्रकारहरूसँग भने उनले 2 दिन बिदा कायम हुन्छ, सरकारले तत्काल बिदा हटाउने सोचेको छैन, अन्तर्राष्ट्रिय अभ्यास पनि प्राय 2 दिन नै बिदा भइराखेको उनले बताएका छन्।